बत्ती त बाल्नु पर्यो होइन, बत्ती बाल्नु अब चाबी तपाईँकै जिम्मा राख्नु।
है। तपाईँले यहाँको पोखरा इष्टमित्र भन्ने थाहा छ, बहिनीलाई नदिनु, घरकै मान्छे आएपछि मात्रै दिनु होला है।
यसपालि तपाईँ मान्छेले माथि त आउँदैन होइन, त्यो छिमेकी भन्छ आउनु चाहिँ।
ल अब जानु, हामी यहाँ बसेर के काम पनि छैन है, जाऊँ जाऊँ।
छिमेकी कोही हुनुहुन्छ?
छिमेकी त
होइन,
भयो।
यहीँ बसेको
अब
छिमेकी नै हो।
हजुर,
हजुर, हामी यही सुनसरीको घर हो।
हामी मिडियाबाट हो के अरे, हामी अब यहाँको माहौलमा चाहिँ यसो के छ भनेर बुझ्न आएको।
हजुर, माहौल त अब यो 5 नम्बर वडै अन्धकार छ।
कस्तो भयो अब यो तपाईँले कति बेला सुन्नुभयो, कस्तो भयो अलिकति भन्नु।
अब 1 बजेतिर यो घटना थाहा भएको। मलाई चाहिँ मेरो माइतको दाइले चाहिँ बहिनी यस्तो यस्तो भएछ सुन्यौ, त्यहाँ बुवा आमालाई यसो गएर हेर है, उहाँहरूलाई थाहा पाउनु भएको पाउनु भएको छैन भन्नुभयो। त्यसपछि म यहाँ 1:30 बजी आउँदाखेरि बुवा भर्खरै जाँचेर हस्पिटल त आउँदै हुनुहुन्थ्यो, मुवा चाहिँ खट्टे उठिराख्नु भएको थियो। अनि त्यहाँबाट नानी म त अस्ति त्यहाँ गएको पूजामा, विष्णु बराल सरकोमा पूजा थियो, हाम्रै यहीँको वडा सदस्य उहाँ कार्यकर्ता, अनि उहाँकोमा पूजामा जानुभएको, मलाई साह्रै ज्यान दुख्यो नानी, थकाइ लाएर म त दिनभरि सुतेँ भन्नुहुन्थ्यो। म आउँदा बुवा आमा एकदम सन्चो उहाँलाई थाहा पनि थिएन। म आउँदा आउँदै मेसको निभाइदिएर अनि माथि गएर बुवा आमासँग थाहा नपाए जस्तो गरेर, बुवा मैले घर यति पुवा बनाएको छु जाम खानु भनेको, नानी म सक्दिनँ मलाई ढाड दुखिन्छ, बाला खट्टे भुट्दिन्छु, दुधो खट्टे खानु आउनुपर्छ भन्नुहुन्थ्यो। पछि पछि अनि सबैजना कार्यकर्ताहरू आउनुभयो, एमालेका कार्यकर्ताहरू आएपछि अनि उहाँलाई झ्याप्पै एकैचोटि सबैलाई देख्दाखेरि उहाँहरू अलि होपलेस भयो जस्तो भएर अनि दुवैजना अचेत अवस्थामा हुनुभयो। अनि उहाँलाई अहिले रिजनलमा चाहिँ जचाउनको लागि भनेर लिएर गइयो, त्यहाँबाट पनि भयो अब सिधै काठमाडौँ लाने भनेर अहिले उहाँहरूलाई प्लेनमा काठमाडौँ पठाइयो।
यो घरमा अहिले अरू को को बस्नुहुन्छ?
घरमा यहाँ उहाँहरूकै छिमेकी गाउँका दुईवटा भाइ बहिनीहरू बस्नुहुन्छ गैरी गाउँकै। अब हामीहरू वरिपरि यहाँ छिमेकी छौँ सबैजना। अब उहाँले त कसैलाई पनि नराम्रो र उसो कसैलाई नगरेको भएर सबैजना उहाँको आफन्त सबैजना छिमेकी, अब एउटै परिवार जस्तै भएर बसिएको थियो। आज 5 नम्बर वडामा ठुलो बत्ती नै निभेछ बाबु, संसारै अँधेरो भयो जस्तो भयो हामीलाई त।
अरू नजिकैको कोही हुनुहुन्छ?
सुन्दा पनि सपना झैँ लाग्छ। नजिकै आमा हाम्रो उहाँ हुनुहुन्छ बा
बहिनी नजिकै हो,
यहीँ घरमै बस्ने कि?
बस्ने बहिनी जमुना।
जमुना बहिनी, जमुना।
हजुरबा हजुरआमा यहाँ चाहिँ अब रबिन्द्र अधिकारीको बुवा आमाको स्वास्थ्य कस्तो थियो अनि कसरी लगियो अलिकति भनिदिनु न।
बुवा आमाहरू त ठिकै हुनुहुन्थ्यो, केही थाहै थिएन बुवा आमाहरूलाई त। बुवा आज भर्खरै दिउँसो गएर बिपी चेक गरेर आउनुभएको थियो, केही शङ्कै थिएन कि त्यस्तो, हामीलाई केही थाहै थिएन। अचानक खोइ अब म त अनि पछि आमाहरूसित सँगै बसेको थिएँ, म सुन्तला खाइ पनि बसेँ। अनि म बाहिर अनि बाबुलाई लिन जाने भनेर बाहिर निस्केँ। अनि पछि आउँदाखेरि म बाबुलाई लिएर आउँदाखेरि त यहाँ मान्छे झ्याम्म झुम्मिराखेको रहेछन्। अनि कोही आमाहरूले को मार्फत थाहा पाउनुभयो त्यो थाहा भएन। अनि टिभी हेर्नुभएको थियो अरे बुवाले, त्यो खबर चाहिँ मैले पाएको थिएँ। टिभी हेर्नुभएको थियो अरे, हेर्दा हेर्दै यस्तो भएछ के होला यताउति भनी सोचिराख्नु भएको थियो अरे। अनि बाहिर मान्छे झ्याम्म झुम्म भएपछि उहाँहरूलाई शङ्का भयो, अनि त्यसरी थाहा पाउनु।
हजुरहरू यहीँ यही घरमा बस्नुहुन्छ?
हामी चाहिँ यहीँ बस्छौँ।
हजुर
तपाईँहरू उहाँको को हो?
हामी अब उतै दाईहरूको नि गाउँ उतै हो के अरे, अनि हामी पनि उतै निर्मल पोखरीको हो।
हजुर हजुर। ए अँ।
अनि त्यही भएर आमा बुवाहरूले हामीलाई धेरै अब उसरी अब धेरै माया मान्नुहुन्थ्यो, धेरै राम्रो हुनुहुन्छ आमाहरू हाम्रो, अनि विश्वास पनि गर्नुहुन्थ्यो। हामी त एउटै घर जस्तो गरेर बस्थ्यौँ कि। त्यही हो।
हजुर हजुर। नमस्कार नमस्कार।